पोख्रेबुङ रांगभांग भेल्ली पोख्रेबुङ नागरिक क्षेत्र कार्पेन्टर तथा शिल्पकार सङ्गठनका म एउटा सचिव हुन खातिर र यो हजुर म राजकुमार तामाङ हो कि म राजकुमार तामाङ सचिवको पदमा रहेको छु।
सचिव, तपाईँको नाम चाहिँ के हो?
र विशेष गरेर आज सभापति महोदय चाहिँ आफ्नो त्यस्तै कामले गर्दाखेरि आउन सक्नु भएन र उहाँलाई यससँग लिङ्क त भएको थियो, तर उहाँ पनि यही काम लिएर नै यो जुन आजको यो लकडाउन स्किम छ सरकारद्वारा जारी गरेको, यो स्किम लिएर उहाँ पनि अन्य जग्गा जानुभयो र म चाहिँ यहाँ आज आएर यहाँ उहाँसँग बातचित गर्दैछु। र विशेष गरेर सरकारले जति पनि आफ्नो स्वास्थ्यको लागि आफू बाँच्न लागि मात्र नभएर सम्पूर्ण भारतको मात्र नभएर विश्वमा पनि यो सङ्क्रामक रोग नफैलोस् र नजाओस् भनेर चाहिँ जुन सरकारले कदम उठाएको छ, यो कदमले हामीले पनि यसलाई एकदमै अघि आएर अग्रसर भएर यसलाई हामीले पनि सरकारले दिएको जुन निर्देश छ यसलाई हामीले पालन गर्न सक्नुपर्छ। यही निर्देश अनुसार चाहिँ मैले मेरो सम्पूर्ण कन्स्ट्रक्सन लेबर जति पनि बिल्डिङ लाइनमा काम गर्ने भाइ बहिनीहरू छ उहाँलाई पनि मैले हिजो नै विशेष पोस्टर त गर्नु सकिएन, तर पोस्टर नगर्दा पनि जाने कुरो हो। हुन त वास्तवमा त सबैले थाहै थियो र थाहा नभए पनि कति भाइहरूले अब जस्तै काम गर्ने एउटा सिस्टम हुन्छ र उहाँलाई चाहिँ मैले फोनद्वारा नै जतिजनाको मसँग फोन नम्बर थियो उहाँलाई प्रत्येकलाई नै काम नगरिदिने र सबैजना घरभित्र नै बसिदिने, कोही पनि बाहिर भित्र नगरिदिने र ग्यादरिङ नगरिदिने र यो सरकारको जुन निर्णय छ, जुन हामीलाई यो लकडाउनको यो गरिदिनु भएको छ यो भाइरसदेखि बाँच्न लागि, यसलाई चाहिँ पालन गरौँ भनेर चाहिँ मैले सबलाई भनिरहेको छु। र फेरि पनि म निवेदन गर्छु जतिजना भाइहरूले काम हिजो अस्तिसम्म गरिहाल्यो भने आजदेखि उता चाहिँ एकदमै काम नगरिदिने म निवेदन गर्छु। साथै गाउँघरमा जस्तो पनि अब कतिजना आफ्नो पेसाले गर्दा आफ्नो घर संसार चलाउन लागि जस्तो दिल्ली, बम्बई, अब त्यस्तै बेङ्गलोर, त्यसरी नै अब तल कर्नाटकतिर जति पनि अब दार्जिलिङ बाहेक तल तल अब औल क्षेत्र भनौँ, मधेस क्षेत्र, त्यहाँ गएर अब कतिजनाले आफ्नो जीविका पालन गर्दैछ भने उहाँहरू सटन अचानक यो समयमा घरमा आउला, आउनु त आउनै पर्छ नै, किनभने नआउने कुरा आएन, आउनै पर्यो। तर आए तापनि उहाँहरूले चाहिँ एकपल्ट स्वास्थ्य विभागसित लिङ्क गरोस् कि यसरी हामी दिल्लीबाट आएको या बेङ्गलोरबाट आएको, कहाँबाट आएको थियौँ र यसरी हामी घरमा आइपुग्यौँ भनेर चाहिँ उहाँले चाहिँ एकपल्ट स्वास्थ्य विभागसँग लिङ्क राखेर उहाँले एकपल्ट स्वास्थ्य जाँच गरिदिने पनि म निवेदन गर्छु। किनकि यो कुरो अब भन्न सकिँदैन कि मलाई सरोस् नसरोस् र त्यहाँ अब जति दिल्लीबाट आउने भाइ बहिनीहरू छ उहाँलाई सरेको होस् नसरेको होस्, तर यसबाट बाँच्नको निम्ति चाहिँ हामीले स्वास्थ्य विभागसित सम्पर्क राख्ने पर्ने छ। र जति पनि दाजुभाइ दिदीबहिनीहरू छ र उहाँको गार्जेन छ, यो विषयलाई चाहिँ उहाँले पनि ध्यान दिनुपर्छ। र अब त्यसरी बाँच्न लागि चाहिँ उहाँहरू दिल्ली, बेङ्गलोर कहीँबाट आउने भाइ बहिनीहरू छ भने एकपल्ट स्वास्थ्य विभागसँग सरसल्लाह गरेर उहाँले आफ्नो स्वास्थ्य जाँच गरेर चाहिँ उहाँले कतिवटा कुरो गर्नु सक्छ। जस्तो अब 14-15 दिनसम्म घरभित्र बस्नुपर्छ या के गर्छ, यो चाहिँ अब स्वास्थ्य विभागले सरसल्लाह दिनेछ। र यो कुरो पनि एकदमैभन्दा एकदमै हामीले पालन गर्नुपर्ने कुरा छ। र बुझेन जानेन भने पनि हामीको कतिवटा स्वास्थ्य विभाग छ, कतिवटा यो प्रशासन छ है, उहाँहरूसँग हामीले लिङ्क राखेर पनि हामीले जान्ने बुझ्ने हामीले काम गर्नु परेको छ। र प्रत्येक दाजुभाइ दिदीबहिनी म यही निवेदन गर्न चाहन्छु कि हामीले हाम्रो जीवन बचाउनलाई मात्र नभएर अर्कैको जीवन पनि बचाउन लागि हामी अग्रसर भएर अघि आएर हामीले यो जुन प्रधानमन्त्री ज्यूले जुन लकडाउनको हामीलाई निर्देश दिनुभएको छ यसलाई चाहिँ हामीले पालन गरौँ भनेर निवेदन गर्दछु। र रांगभांग भेल्ली नागरिक पोख्रेबुङ क्षेत्र कार्पेन्टर तथा शिल्पकार सङ्गठनका सचिव म राजकुमार तामाङ है द्वारा यो निवेदन गर्न चाहन्छु। सम्पूर्ण शाखाका जति पनि दाजुभाइ छ यस क्षेत्रमा, जस्तो पोख्रेबुङ नागरिक क्षेत्र भएपछि धजैदेखि लिएर हामीको चामुङदेखि लिएर पोखरेबुङ बस्ती, सेलेबुङ चा, यता एभन ग्रोभ, साङमा, मङ्गलजुङ, नागरिक फार्म, पोखरेबुङ बस्ती अनि सङ्गम बजार, यसरी सबै जति पनि संलग्न क्षेत्र छन् र संलग्न क्षेत्रमा जति पनि मेरो कन्स्ट्रक्सन लेबरका भाइहरू छ अनि उहाँहरू पनि यो अहिलेको जुन सङ्क्रामक रोगदेखि एकदमै सचेतभन्दा सचेत भएर बसिदिनुहोस् भन्ने निवेदन गर्दछु।
र म पोख्रेबुङ रांगभांग भेल्ली नागरिक क्षेत्र शिल्पकार सङ्गठनका सहसचिव म हेलेन राणा हो। मबाट त भन्ने कुरो त केही पनि थिएन र पनि अब तपाईँहरूको अगाडि म यही नै भन्न चाहन्छु जति पनि हाम्रो यो सङ्गठनभित्रका मेम्बरहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई म यो जानकारी दिन चाहन्छु कि तपाईँहरू अर्काको घरतिर काम गर्नु जाइदिनुहुन्छ, गर्नुहुँदैछ भनेदेखिलाई अब जुन प्रकारले यो हाम्रा प्रधानमन्त्रीज्यूले लकडाउन सुरु गर्नुभयो 21 दिनभित्रको, यस 21 दिनभित्रमा तपाईँहरू पनि आफू सतर्क बसिदिनुहोस्, अर्काको घरतिर गएर ज्यादा भिडभाड नबनिदिनुहोस् र यो कामहरू पनि तपाईँले प्राय प्राय त्यो रोकिदिनुहोस्, नगरिदिनुहोस्।
काम
किनभनेदेखिलाई यो रोग तपाईँको लागि मात्र होइन, मेरो लागि मात्र होइन, यो सम्पूर्ण भारतभरि छरिएर बसेको होइन, संसारभरि छरिएर बसिएको मानिसहरूको निम्ति हो। र यसको लागि तपाईँ आफै नै सतर्क भएर बसिदिनुहोस्। यो सदा पहिला पो थियो त अरूलाई बचाएर आफू बाँच्ने भन्ने थियो, अहिले आफू बाँचेर अरूलाई बचाउने कोसिस गर्नुहोस्। अरू बाँचे हामी बाँच्न सक्छौँ, नत्र आफै नै तपाईँ नै आफै नै त्यो खालके यो खालके यो जुन चाहिँ कोरोना भाइरसबाट जुन चाहिँ जोगिने कुरोहरू छ, त्यो कुरोलाई तपाईँहरूले आफ्नो ध्यानमा राखेर यो कामहरू नगरिदिनुहोस् भन्ने मबाट यो निवेदन टक्राउँछु।